आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईले देखिरहनु भएको दृश्य बढिघाट नदीको दृश्य हो। यहाँ गैराती परेको अविरल वर्षाका कारण बागलुङमा बनेको तुरतुरे ताल फुटेको छ र तुरतुरे तालको बहाव अहिले बढिघाट नदी जताततै बढिराखेको छ। तुरतुरे ताल फुट्दा हिजो त्यहाँ 200 मिटर पक्की सडक समेत भत्काएको छ र त्यहाँको यातायात अवरुद्ध बनेको छ भने बढिघाट नदी असाध्यै आक्रामक तरिकाले बगिराखेको हामी देख्न सक्दछौँ। हामी अहिले जहाँ भिडियो छायाङ्कन गरिराखेका छौँ यो असाध्यै सम्मोर धेरै ढुङ्गा नभएको ठाउँ भएका कारणले शान्त रूपमा बगेको देखिए पनि यो नदीको बहाव भने असाध्यै ठुलो छ। नदीले पहिलाको सतहभन्दा धेरै परसम्म हानेको छोएको हामी देख्न सक्दछौँ। गुल्मी जिल्लामा बगिराखेको बढिघाट नदी हो यो। हिजो मात्रै बागलुङमा बनेको तुरतुरे ताल अविरल वर्षापछि आएको पानी र त्यसको बहावले यही बढिघाट नदीको बहावले फुटाएको छ र अहिले सबै बढिघाट नदीको बहाव बढेको छ। तपाईँ पनि बढिघाट नदीको आसपासमा हुनुहुन्छ, छेउछाउमा हुनुहुन्छ भने कृपया सचेत भएर बस्नुहुनका लागि अनुरोध गर्दछौँ। तपाईँको आफन्त, तपाईँको छिमेकी वा तपाईँको कोही नातेदार बढिघाट नदीको आसपासमा बस्नुहुन्छ भने उहाँहरूलाई पनि सचेत भएर बस्नुहुन अनुरोध गर्नुहुनका लागि समेत हामी आग्रह गर्दछौँ। यो नदीले आफ्नो बहावलाई बढावा दिइराखेको छ। असाध्यै आक्रामक बन्दैछ नदी जस्तो देख्न सक्छौँ। यदि यही हिसाबमा यो नदीको बहाव बढ्दै जाने हो भने बढिघाट नदी आसपासमा रहने बस्तीहरूलाई समेत खतरा हुन सक्ने सहजै अनुमान गर्न सकिन्छ। यो दृश्य देखाउनुको उद्देश्य बढिघाट नदीको आसपासमा रहने स्थानीयहरू सचेत रहनुहोस् भन्ने मात्रै हो। तपाईँले महत्त्वपूर्ण समय यो भिडियो हेरेर खर्चिनुभयो, यसका लागि आभार व्यक्त गर्दै हामी जहाँ पुग्यौँ त्यहीँ जे घटना देख्यौँ त्यही घटना तपाईँलाई देखाइरहनेछौँ छोटो छोटो भिडियोको रूपमा। कृपया हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म भुवन भूषाल अहिलेका लागि भने आज्ञा चाहन्छु। नमस्ते।